सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। हस्त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहे। पहिलो नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघका महासचिव एन्टेनियो गुटरेस कुन देशका नागरिक हुन्? अप्सनहरू: Option A Portugal, option B Ghana, option C दक्षिण कोरिया, अप्सन डी नर्वे। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए पोर्चुगल। संयुक्त राष्ट्रसंघका महासचिव एन्टेनियो गुटरेस पोर्चुगलका नागरिक हुन्। दोस्रो नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघका महासचिव उथान्त कुन देशका नागरिक हुन्? अप्सनहरू: Option A Burma, option B Ghana, option C दक्षिण कोरिया, अप्सन डी नर्वे। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए बर्मा। संयुक्त राष्ट्रसंघका महासचिव उथान्त बर्माका नागरिक हुन्। तेस्रो नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघका महासचिव कोफि अन्नान कुन देशका नागरिक हुन्? साथीहरू, यस प्रश्नको अप्सनहरू रहेको छ option A Burma, option B Ghana, option C दक्षिण कोरिया, अप्सन डी नर्वे। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी घाना। संयुक्त राष्ट्रसंघका महासचिव कोफि अन्नान घानाका नागरिक हुन्। चौथो नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघका महासचिव वान की मुन कुन देशका नागरिक हुन्? अप्सनहरू: Option A Burma, option B Ghana, option C दक्षिण कोरिया, अप्सन डी नर्वे। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी दक्षिण कोरिया। संयुक्त राष्ट्रसंघका महासचिव वान की मुन दक्षिण कोरियाका नागरिक हुन्। पाँचौं नम्बरको प्रश्न, नेपाल र जर्मनि बीच दौत्य सम्बन्ध कहिले भएको थियो? अप्सनहरू: अप्सन ए सन् 1956, अप्सन बी सन् 1955, अप्सन सी सन् 1960, अप्सन डी सन् 1958। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सन् 1958। नेपाल र जर्मनि बीच दौत्य सम्बन्ध सन् 1958मा कायम भएको हो। छैठौं नम्बरको प्रश्न, नेपालको सबैभन्दा ठुलो निर्यात बजार कुन हो? अप्सनहरू: अप्सन ए फ्रान्स बजार, अप्सन बी जर्मनी बजार, अप्सन सी भारतीय बजार, अप्सन डी चीनको बजार। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भारतीय बजार। हालको तथ्याङ्क अनुसार नेपालको सबैभन्दा ठुलो निर्यात बजार भारतीय बजार हो। सातौं नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघका प्रमुख अंग कतिवटा छन्? अप्सनहरू: अप्सन ए दुईवटा, अप्सन बी तीनवटा, अप्सन सी चारवटा, अप्सन डी छवटा। तपाईहरुको समय सुरु अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 6वटा। संयुक्त राष्ट्रसंघका प्रमुख अङ्ग 6वटा रहेका छन्। आठौँ नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघको संस्थापक राष्ट्रहरू कतिवटा थिए? अप्सनहरू अप्सन ए 33वटा, अप्सन बी 44वटा, अप्सन सी 51वटा, अप्सन डी 52वटा। साथीहरू, तपाईहरूलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 51वटा। संयुक्त राष्ट्रसंघको संस्थापक राष्ट्रहरू 51वटा थिए। 9 नम्बरको प्रश्न, नेपालको सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको देश कुन हो? अप्सनहरू option A France, option B बेलायत, option C America, option D Japan. साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बेलायत। नेपालको सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको देश बेलायत हो। आजको लागि अन्तिम प्रश्न, संयुक्त राष्ट्रसंघको स्थापना कहिले भएको हो? अप्सनहरू अप्सन ए सन् 1929, अप्सन बी सन् 1923, अप्सन सी सन् 1945 र अप्सन डी सन् 1928। साथीहरू, तपाईहरूको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सन् 1945। संयुक्त राष्ट्रसंघको स्थापना सन् 1945 मा भएको हो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई विभिन्न अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। यस भिडियोको अन्तिमसम्म जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।